तान बुन्ने है बहिनी, तान बुन्ने ढाका।
हजुर, तान बुन्ने, ढाका बुन्ने ढाका।
यो हाम्रो
परम्परा।
परम्परागत यो एउटा के भन्छ यसलाई, के उद्योग, मझौला उद्योग, घरेलु उद्योग भन्छ होइन। यसरी यहाँ धम्पुस होइन यो। कति बुन्नुहुन्छ दिनमा?
दिनमा हुँदैन, 3 दिनमा एउटा बुन्ने।
ए 3 दिनमा एउटा है। कतिमा बेच्नुहुन्छ यसलाई? हजुर, यसो बुन्नुहोस् त,
हामीले 3000।
राम्रै छ नि होइन।
ए हो,
यो हाम्रो आमाहरूले पनि पहिला पहिला बुन्थे कि यसरी खारीको लुगाहरू होइन।
ए अँ
हामी यसको दौरा लाउँथ्यौँ त्यतिखेर। अनि तपाईँ खुसी हुनुहुन्छ यसमा?
किन खुसी नहुने? ओहो, खुसी त त्यसैले खुसी छु।
आहा, खुसी, म पनि धेरै खुसी भएँ तपाईँ खुसी भएको देख्दा है। किनभने
यसो धम्पुसको सम्झना
आफ्नो पेसामा खुसी हुनुपर्छ होइन, आफ्नो काममा।
पर्छ। खुसी हुने त हो नि, रिसाएर के पाउँछ?
खुसी हो। रिसाएर पैसा मात्रै ठुलो कुरा होइन नि त होइन,
एकतालको पैसा मात्रै ठुलो कुरो होइन, होइन?
काम चाहिँ ठुलो कुरा हो।
कति आमा त नि?
हजुर, यसरी यसलाई तान कि के भन्छ तपाईँको?
चल है एकछिन। हजुर, तान भन्छ।
तान भन्छ होइन, तान। यो पहिल्यैदेखि गर्नुभएको छ है।
हजुर,
लु गर्नुहोस् त छिट्टो छिटो।
ल।
ल, उहाँले बुन्नु हुँदैछ है। तपाईँको नाम चाहिँ के होला नि?
मेरो चन्द्र कुमारी गुरुङ।
ल, हाम्रो चन्द्र कुमारी गुरुङ बहिनीले यस्तो मजाले बुन्नु हुँदैछ।
उसलाई 50 किलो।
कतिसम्म बेच्नुहुन्छ ढाका चाहिँ अनि?
टुरिस्टहरूलाई छुट्टै छ, नेपालीहरूलाई।
ल है त, ल धन्यवाद है तपाईँलाई, ल thank you.
हस्।
हस् हस्।